दर्शकवृन्द, यतिखेर हामी जिल्ला प्रहरी परिसर भोटकालीमा आएका छौँ। भर्खरै मात्र केपी शर्मा ओलीलाई यतिखेर भक्तपुर गुन्डुबाट पक्राउ गरिएका, बिहानै पक्राउ गरी यतिखेर यहाँ परिसर ल्याएको छ र नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि यहाँ ल्याएको छ। हामी देख्न सक्छौँ यो अवस्था यहाँ यो प्रहरी परिसरमा छौँ हामी। यतिखेर उहाँलाई भित्र लगिसकेको छ भने
प्रतिशोधको विरुद्ध एउटा हामी सदनमा जहिले सदन सुरु हुन्छ सदनमा पनि सशक्त ढङ्गले आवाज उठाउँछौँ, सडकमा पनि हामी सशक्त ढङ्गले जान्छौँ र कानुनी रूपमा कानुनी उपचार पनि सशक्त ढङ्गले गर्छौँ। अब राजबन्दी नभएको मुलुक चाहिँ लोकतान्त्रिक अभ्यास भइरहेको र तानाशाहीहरू नभएको मुलुक भनेर जुन एउटा मापन गरिन्छ लोकतन्त्रमा, दक्षिण एसियामा नेपाल चाहिँ नि राजबन्दी नभएको मुलुक भन्ने एउटा जुन छवि हामीले बनाएका थियौँ 46 साल पछाडिको परिवर्तन पछाडि, आज त्यो अवस्था परिवर्तन हुने चरणमा पुगेको छ र नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ पक्राउ पुर्जी जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनेदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्ड प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भयो, आतङ्कवादी गतिविधिहरू भयो, ती सबैको छानबिन हुनुपर्छ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग आउँछ।
अध्यक्ष पक्राउ पर्नु
के भन्नु? के भन्नु? केही भन्दैन।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने, बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
यतिखेर हामी देख्न सक्छौँ नेताहरू आउने क्रम जारी छ। नेपालका एमालेको केन्द्रीय समितिको बैठकमा हामी देखिरहेका छौँ नेताहरू आउने क्रम जारी नै छ। यतिखेर नेकपा एमालेका सचिव महेश बस्नेत आउनु भएको छ।
अब हामी सचिवालय बैठक बस्दैछौँ। हामी तिनवटा कुरामै यो प्रतिशोधको विरुद्ध एउटा हामी सदनमा जहिले सदन सुरु हुन्छ सदनमा पनि सशक्त ढङ्गले आवाज उठाउँछौँ, सडकमा पनि हामी सशक्त ढङ्गले जान्छौँ र कानुनी रूपमा कानुनी उपचार पनि सशक्त ढङ्गले गर्छौँ। अब राजबन्दी नभएको मुलुक चाहिँ लोकतान्त्रिक अभ्यास भइरहेको र तानाशाहीहरू नभएको मुलुक भनेर जुन एउटा मापन गरिन्छ लोकतन्त्रमा, दक्षिण एसियामा नेपाल चाहिँ नि राजबन्दी नभएको मुलुक भन्ने एउटा जुन छवि हामीले बनाएका थियौँ 46 साल पछाडिको परिवर्तन पछाडि, आज त्यो अवस्था परिवर्तन हुने चरणमा पुगेको छ र 23 र 24 गतेको ध्वंसात्मक आन्दोलन, जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारणले सिंहदरबार जलेका छन् र उनीहरूले आह्वान गरेको डिस्कटबाट आपराधिक गतिविधि भएको छ। हाम्रा सम्पत्तिहरू नष्ट भएका छन्, राष्ट्रिय सम्पदाहरू ध्वस्त भएको छ, प्रहरी चौकी जलेको छ, प्रहरीहरू मारिएका छन्। 77 जना मध्ये 23 जना आन्दोलन के अरे 19 जना आन्दोलनकारी, 6 जना प्रहरी र अन्य व्यक्तिहरूको हत्या भएको परिस्थिति जुन सिर्जना भएको छ र कार्की आयोग एउटा एकदम बदनियतपूर्ण ढङ्गले बनेको छ। किनभने गौरीबहादुर कार्कीजीले ट्विटमा आफूलाई प्रस्तुत गरिसकेका थिए र उनले एमाले, कङ्ग्रेस र माओवादीको नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए उनका, त्यसबाट पनि यो आयोगको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हामीले बुझेका थियौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट उहाँले बुझाउनु भएको छ। हाम्रो पार्टीको अध्यक्षज्यू र रमेश लेखकजीलाई लापरवाही गरेको, हेलचेक्राइ गरेको भन्ने अर्थ लाएर उहाँहरूले चाहिँ नि सजायको सिफारिस गर्नुभएको छ। र हाम्रो फौजदारी संहिताले भवितव्यको पनि परिभाषा गरेको छ, लापरवाहीको पनि परिभाषा गरेको छ र हेलचेक्राइको पनि परिभाषा गरेको छ। र सम्बन्धित व्यक्ति वारदात भएको ठाउँमा सहभागी नभएको अवस्थामा चाहिँ नि कुनै पनि घटना घट्दा लापरवाही अथवा हेलचेक्राइ भन्न मिल्दैन। त्यो कुरा चाहिँ नि न्यायाधीश भइसकेको उच्च अदालतको चर्चित न्यायाधीशज्यूको आयोगले त्यो सिफारिस गरेको छ। अब विज्ञानजी लगायतका साथीहरू अख्तियारको आयोग त खान पाउने लोभमा आफ्ना धेरै सहयोद्धाहरूमाथि उहाँहरूले दुःख दिने नियतले सुरक्षा निकायका साथीहरूलाई पनि दुःख दिनुभएको छ। र क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे, एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ। र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आयोगको तुरुन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूलाई चाहिँ पुनः छानबिन गर्ने यो खालको एउटा बदनियतपूर्ण ढङ्गले चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। अर्को कुरा चाहिँ नि नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ पक्राउ जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ। र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनेदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्ड प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भयो, आतङ्कवादी गतिविधिहरू भयो, ती सबैको छानबिन हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिले सचिवालयको बैठक बसे पछाडि आधिकारिक विषयवस्तु तपाईँहरूको सामु आउँछ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ। र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्दै त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग आउँछ।
काङ्ग्रेस चाहिँ मौन छ, तपाईँहरू चाहिँ सडक र सदन नै तताउने।
होइन, त्यो काङ्ग्रेसको कुरा, त्यो काङ्ग्रेसको कुरा काङ्ग्रेसले नै बोल्छ, काङ्ग्रेस पनि बोल्ला। लोकतन्त्रमा काम गरेको दलले बोल्दैन भने त त्यो उहीमाथि पनि प्रश्न उठ्ला नि त। त्यही भएर अनि हामी त अहिले सचिवालय बैठकपछि तपाईँहरूलाई जानकारी गराउँछौँ।
के छ अब तपाईँको अध्यक्षलाई पक्राउ गरेको छ, नयाँ सरकार गठन भएको 24 घन्टा नबित्दै के छ यहाँको भनाइ?
नयाँ सरकार नयाँ जनादेश लिएर आइसकेपछि जनताको पक्षमा काम गर्ला, देशको पक्षमा काम गर्ला भन्ने लागेको थियो हामीलाई। तर सुरुबाटै प्रतिशोधको काम प्रारम्भ गर्यो। कार्की आयोगको प्रतिवेदन, जुन कार्की आयोगको प्रतिवेदन आफैमा एउटा चाहिँ पूर्वाग्रहपूर्ण थियो, त्यसले 23 गतेको घटनालाई मात्रै दोषी ठहर्याएको छ, 24को घटनाप्रति त्यो पुरै बेखबर छ, त्यसले कसैलाई किटानी ठहर गर्न सकेका छैन। त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तत्काल सरकार बन्नासाथ प्रारम्भ गर्नु भनेको त्यो प्रतिशोधको राजनीति हो। यसलाई हामी नेकपा एमालेको तर्फबाट हामी प्रतिवाद गर्न चाहन्छौँ, कानुनी रूपमा पनि र अरू संसदको हिसाबले पनि, सबै हिसाबले हामीले यसलाई प्रतिवाद गर्छौँ। यो निन्दनीय कार्य हो, ठिक काम हो। ठिक छ, छानबिन होस्, दोषीमाथि कारबाही होस्, को को पर्छन् परुन्, त्यसमा केही आपत्ति छैन। तर 23 गतेको घटनालाई मात्रै आधार बनाउने, 24 गते भएका त्यत्रो विध्वंसप्रति चाहिँ अनदेखा गर्ने कुरा चाहिँ आफैमा एउटा पूर्वाग्रहपूर्ण थियो, गलत थियो र त्यसलाई कार्यान्वयन गर्न जाने कुरा चाहिँ अहिले प्रतिशोधको हिसाबले हामीले लिएका छौँ।
यो राज्य जहिले सुकै प्रतिशोधमा लाग्ने, यहाँभन्दा अगाडि रवि लामिछानेलाई प्रतिशोध भनियो, अहिले केपी ओलीलाई प्रतिशोध भनिएको छ, फेरि गृहमन्त्री पूर्व गृहमन्त्री रमेश लेखकमाथि मात्रै पनि प्रतिशोध भनिन्छ। राज्य जहिले सुकै प्रतिशोधमा लाग्ने हो भने यसले थायी रूपमा प्रतिशोध नहुने कसरी हुन्छ, तपाईँले अलिकति बताइदिनुहोस् त।
प्रतिशोध हो कि होइन तपाईँहरूले कसरी जाँच्न सक्नुहुन्छ भने 23 गतेको घटनामा सुरक्षाकर्मीलाई दोषी बनाइएको छ, फेरि अर्को घटनाको क्रममा 24 गते चाहिँ सुरक्षाकर्मीले देशको सुरक्षा गरेनन् भनेर भनेको छ। अघिल्लो दिन सुरक्षा गर्न खोज्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ गलत भनियो। भोलिपल्ट सुरक्षा गरेनन् भने उनीहरूलाई नै दोषी देखाइयो। जे गर्दा पनि सुरक्षाकर्मीलाई दोष दियो। तपाईँ भन्नु न, महाराजगञ्जमा प्रहरी चौकीमा त्यत्रो अमानुषिक तरिकाले प्रहरीहरूको हत्या भएको छ, खोइ त त्यसको बारेमा केही बोल्यो प्रतिवेदनले? प्रतिवेदन आखिरमा यो चाहिँ सुरुवातमा जुन गौरीबहादुर कार्कीलाई संयोजक बनाइयो, उहाँ आफै विवादित मान्छे, उहाँले लेख्नु भएको छ, पहिल्यै लेख्नु भएको छ पक्रिनुपर्छ थुन्नुपर्छ भनेर, उहाँ आफै।